हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। मैले कमेन्टहरुमा नोटिस गरिरहेको थिएँ कि धेरैजनाले चाहिँ वेड विल्सनको केसको बारेमा पनि गर्नु पर्यो भनेर लेख्नु भएको रहेछ र रिसेन्टली मेरो टिकटकमा पनि यही वेड विल्सनको केसको बारेमा आइ नै राखेको थियो र यो केस पहिला पनि टिकटकमा एकदमै भाइरल भएको थियो। त्यो पनि किन भन्दाखेरि वेड विल्सनको लुकको कारणले गर्दा। र यो केस मलाई पनि पहिल्यै गर्नु मन थियो, तर त्यो बेलामा चाहिँ यो केस चलि नै रहेको थियो, ट्रायल पनि राम्रोसँग सुरु भएको थिएन, सो त्यही कारणले चाहिँ स्किप गर्दै आइरहेको थिएँ। सो आज चाहिँ हामीहरू वेड विल्सन केसको बारेमा कुरा गर्न जाँदैछौँ, जसलाई चाहिँ the Deadpool killer भनेर पनि चिनिन्छ। र आजको केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा क्राइम सिनलाई लिएर ग्राफिक डिटेलमा कुरा गरिनेछ। सो कसैलाई यस्तो कुराहरू सुन्दा गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भने उहाँहरूले यो भिडियो अहिले नै स्किप गर्न सक्नुहुन्छ। सो आजको केस स्टार्ट गरौँ। वेड विल्सनको जन्म 1994 को 20 मेमा फ्लोरिडाको फोर्ट मायर्समा भएको थियो र वेडकी आमा वेडलाई लिएर प्रेग्नेन्ट हुने बेलामा चाहिँ उनको बुवा र आमा एकदमै सानो थिए, उनीहरू जस्ट टिनेजर थिए। उनको बुवा त्यो बेलामा 15 वर्षको थियो भने उनकी आमा जम्मा 14 वर्षकी मात्रै थिइन्। सो उनीहरू एकदमै यङ थिए, उनीहरूसँग इन्कम सोर्स केही थिएन, उनीहरूलाई बच्चा कसरी हुर्काउने, लाइफको बारेमा यताउता केही पनि थाहा थिएन र त्यही माथि उनकी आमालाई मेन्टल इलनेस थियो र साथै उनी ड्रग एडिक्ट पनि थिइन्। सो त्यही कारणले गर्दा चाहिँ उनीहरूले वेडलाई चाहिँ एडप्सनको लागि भनेर राखिदिए। वेडकी आमा जुन चर्चमा जाने गर्थिन् त्यहाँनिर चाहिँ एउटा कपाल थियो, सिन्डी र स्टिभ विल्सन भन्ने, र उनीहरूको चाहिँ अलरेडी दुईटा छोरीहरू पनि थिए र त्यो बेलामा उनीहरूले अलरेडी नै बच्चा एडप्ट गर्ने भनेर सोचिरहेका थिए। र जब उनीहरूले वेडको बुवा र आमाको सिचुएसनको बारेमा थाहा पाए तब चाहिँ उनीहरूले ठिक छ तिम्रो छोरालाई चाहिँ हामी एडप्ट गर्छौँ भनेर खुसी खुसी नै वेडलाई चाहिँ एडप्ट गरे। सिन्डी र स्टिभ विल्सन चाहिँ एकदमै राम्रा मान्छेहरू थिए, उनीहरू एकदमै काइन्ड, एकदमै लभिङ, उनीहरू मिडल क्लास फ्यामिलीबाट थिए तर उनीहरूले आफ्नो बच्चाहरूलाई चाहिँ एकदमै राम्रोसँग हुर्काएका थिए। सिन्डी र स्टिभले बताएअनुसार वेड सानो हुने बेलामा चाहिँ उनी एकदमै नर्मल बच्चा थियो, उनलाई स्पोर्ट एकदमै मन पर्थ्यो, स्पोर्टहरूमा उनी एकदमै एक्टिभ थिए र उनले स्कुलमा नि राम्रै गरिरहेको थियो, राम्रै मार्क्सहरू ल्याइरहेको थियो। उनी आफ्नो बुवा आमासँग चर्च पनि जाने गर्थे। तर पछि उनको उमेर जति बढ्दै गइरहेको थियो त्यति नै उनको बिहेभियरमा पनि चेन्जेस आइरहेको थियो। वेड 13 वर्ष पुगेपछि ठ्याक्कै टिनेजमा आएपछि चाहिँ उनको बिहेभियरमा ड्रास्टिकली चेन्ज आएको थियो। उनलाई चाहिँ मेन्टल हेल्थ इस्युजहरू पनि भइरहेको थियो। उनी अब पहिला एकदमै ज्ञानी बच्चा, सबैजनासँग मिलेर बस्ने गर्थे भने अब उनी एक्कासी एकदमै मुडी भएको थियो, कसैसँग पनि राम्रोसँग इन्टरेक्ट नगर्ने, खालि झगडा मात्रै गर्ने, स्कुलमा पनि ट्रबलहरूमा पर्ने त्यस्तो भइरहेको थियो। अनि उनलाई एडप्ट गरेको बुवा र आमा सिन्डी र स्टिभले चाहिँ वेडको सबै बिहेभियरहरू नोटिस गरिरहेका थिए र उनी एक्कासी चेन्ज भएको देखेर चाहिँ उनको बुवा र आमालाई एकदमै चिन्ता पनि लागिरहेको थियो। अनि उनको बुवा र आमाले चाहिँ वेडलाई अब मेन्टल हेल्थलाई लिएर थेरापीमा जाऊ, यताउता जाऊ भनेर सजेसन पनि दिएका थिए, तर वेड आफै नै त्यो कुरालाई लिएर खासै इन्ट्रेस्टेड थिएन। अनि फ्लोरिडामा एउटा बेकर एक्ट भनेर छ, जुन एक्टको अनुसार चाहिँ यदि कसैलाई एकदमै सिरियस मेन्टल हेल्थ इस्युजहरू भइरहेको छ र उनीहरूको सिचुएसन चाहिँ एकदमै वर्स छ, लाइक उनीहरू आफैले आफूलाई सेल्फ हार्म गर्न सक्ने, अरूलाई हार्म गर्न सक्ने त्यस्तो खालको सिचुएसनमा छ भने उनीहरूलाई इमिडिएटली नै कुनै एउटा मेन्टल हस्पिटल अरू मेन्टल इन्स्टिट्युटमा लगेर 72 घन्टासम्म चाहिँ उनीहरूको मेन्टल हेल्थ इभ्यालुएसन गरिन्छ र त्यही इभ्यालुएसनको अनुसार चाहिँ उनीहरूलाई अब कस्तो ट्रिटमेन्ट दिने त्यही अनुसारको चाहिँ ट्रिटमेन्टहरू दिइन्छ र यदि कोही ठिकै छ, नर्मल छ भने उनीहरूलाई घर फर्काइदिन्छ। सो वेड 15 वर्षको हुँदाखेरि उनको बुवा र आमाले त्यही बेकर एक्ट अपनाए र उनलाई चाहिँ इमिडिएटली नै मेन्टल इन्स्टिट्युटमा लगेर साइकेट्रिस्टहरूबाट लगेर 72 घन्टासम्म उनको मेन्टल हेल्थ इभ्यालुएसनको लागि राखिएको थियो। सो उनको मेन्टल हेल्थ इभ्यालुएसनको रिपोर्ट अनुसार चाहिँ उनलाई त्यति साह्रो सिरियस छैन, उनलाई त्यसरी मेन्टल हस्पिटलमै राख्नु पर्दैन, घरमा नै मेडिकेसनहरू दिएर राख्यो भने सबै ठिकै हुन्छ भनेर डक्टरले उनलाई घर फर्काइदिएको थियो। त्यो सबै गरिसकेपछि वेडको बुवा र आमा चाहिँ वेडलाई लिएर एकदमै होपफुल थिए कि अब चाहिँ छोरा ठिक हुन्छ होला, नर्मल हुन्छ होला भनेर। तर वेडलाई चाहिँ आफ्नो मेन्टल हेल्थलाई लिएर उनलाई केही मतलबै थिएन। उनी थेरापी सेसनमा पनि जाँदैन थिए, मेडिकेसनहरू पनि राम्रोसँग लिँदैन थिए। इनफ्याक्ट उनको बिहेभियर चाहिँ झनै धेरै चेन्जेस आइरहेको थियो। अब हुँदा हुँदा उनले चाहिँ ड्रग्स पनि लिन थालेका थिए अनि अब उनले चाहिँ गाँजाहरू, मारिवानाहरू पनि लिन थालेका थिए र उनी स्कुलमा नगएर पुरा जङ्गलतिर गएर गाँजाहरू तान्ने, जतिखेर पनि पुरै हाई भएर बस्ने, स्कुलमा पनि हाई नै भएर आउने गर्थे। अनि एक दिन चाहिँ उनी स्कुलको टोयलेटमा गाँजा तानेर बसिरहेको थियो र एक्सिडेन्टली उनले गरेर चाहिँ टोयलेट पेपरमा आगो लागेको थियो र पछि टिचरहरूले चाहिँ उनलाई त्यसरी टोयलेटमा गाँजा तानेको रेड ह्यान्ड पक्र्यो र पछि अथोरिटीले चाहिँ अब त्यही स्कुलको कम्पाउन्डमा त्यसरी गाँजा तानेको भनेर उनलाई स्कुलबाट एक्सपेल्ड गरिएको थियो, निकालिदिएको थियो। अनि वेड टिनेज हुने बेलामा, स्कुलमा हुने बेलामा चाहिँ उनले एकदमै धेरै स्पोर्टहरू खेल्ने गर्थे, जसको कारणले गर्दा चाहिँ उनलाई कन्कुसनहरू हुने गर्थ्यो, मतलब उनको टाउकोमा चाहिँ एकदमै सिरियस इन्जुरीहरू भएको थियो र त्यही टाउको इन्जुरीहरूको कारणले गर्दा चाहिँ उनको मेन्टल हेल्थमा पनि प्रब्लम आएको हुनसक्छ भनेर चाहिँ थियो। वेडको बुवा आमाले वेडको मेन्टल हेल्थ इम्प्रुभमेन्टको लागि उनको राम्रो होस् भनेर they tried their best, उनीहरूले जे जे गर्न सक्ने सबै गरे, तर वेडको बिहेभियरमा चाहिँ केही पनि इम्प्रुभमेन्ट भइरहेको थिएन। उल्टै वेडको बिहेभियर चाहिँ एकदमै अब झनै डरलाग्दो भइरहेको थियो, डेन्जरस हुँदै गइरहेको थियो। अनि वेड 18 वर्ष पुगेपछि, अब आफू लिगल एजमा आएपछि, आफूलाई जे गर्नु मन लाग्छ त्यो एजमा आएपछि चाहिँ उनले आफ्नो जन्मदिने बुवा स्टिभनलाई चाहिँ कन्ट्याक्ट गरे र उनले आफ्नो जन्मदिने बाउलाई कन्ट्याक्ट गर्नुको कारण चाहिँ के थियो भने अब उनी कहाँबाट आएको, उनको फ्यामिली के कस्तो थियो, उनलाई किन त्यसरी एडप्ट गरियो, के हो कस्तो हो, आफ्नो बुवासँग पनि रिलेसनसिप बढाउनुको लागि पनि उनले चाहिँ कन्ट्याक्ट गरेका थिए। सो उनलाई जन्म दिने बुवा चाहिँ फ्लोरिडाको लेकल्यान्ड भन्ने ठाउँमा बस्थ्यो, जुन चाहिँ वेडको घरदेखि जम्मा केही घन्टा मात्रै टाढा थियो र उनको बुवासँग चाहिँ उनले टाइम टाइममा कलहरू गरिरहेको थिए, मेसेजहरू गरिरहेको थिए, त्यसरी नै कन्ट्याक्टमा बसिरहेका थिए। सो उनको आफ्नो बुवासँग त्यस्तो रिलेसनसिप बिल्डअप भएको देखेर चाहिँ उनको होल फ्यामिलीले सायद उनको बिहेभियरमा केही इम्प्रुभमेन्ट आउँछ कि, केही सुधार आउँछ कि भनेर आश गरेको थियो, तर खासै त्यस्तो पोजिटिभ सुधार इम्प्रुभमेन्ट चाहिँ केही पनि आएको थिएन। इनफ्याक्ट अब चाहिँ उनी क्राइमतिर लागिरहेका थिए। 2012सम्म उनको टन्नै क्रिमिनल रेकर्डहरू चाहिँ अलरेडी भइसकेको थियो। अनि एकचोटि चाहिँ उनले गन देखाएर लुटपाट गरेको चार्जमा चाहिँ उनलाई 1 वर्ष जेलमा राखिएको थियो। 2013 को सेप्टेम्बरदेखि 2014 को नोभेम्बरसम्म चाहिँ उनलाई जेलमा राखिएको थियो। अनि 1 वर्षपछि उनी जेलबाट निस्केपछि त उनको जेल आउने जाने क्रम भइ नै राखेको थियो। 2014 को लेटतिर चाहिँ उनी जेलमा परेर पनि फेरि जेलबाट निस्केका थिए। सो अनि त्यो बेलामा उनी चाहिँ फ्लोरिडाको टालेहासे भन्ने ठाउँमा पार्टी गर्नको लागि भनेर गएका थिए, जहाँनिर चाहिँ उनले आफ्नो साथीको थ्रु चाहिँ एकजना महिलासँग भेटेको थियो। त्यसपछि वेड र ती महिलाले चाहिँ कारमा बसेर चुरोट तानौँ भनेर सल्लाह गरे र उनीहरू दुईजना चाहिँ कारतिर लागे। अनि कारनिर पुग्ने बित्तिकै वेडले चाहिँ जबरजस्ती ती महिलालाई कारको पछाडिको ब्याक सिटमा राखे र ज्याकेटले उनको फेस छोपिदिए र कार एकदमै स्पिडमा चलाएर लगेर एउटा पार्किङ लटमा लगेर उनले गाडी रोके। त्यसपछि वेडले ती महिलालाई 3 घन्टासम्म रेप गरे, सेक्सुअली एसल्ट गरे र एकदमै नराम्रोसँग पिटे। र हुँदा हुँदा वेडले ती महिलाको फोन युज गरेर चाहिँ ती महिलालाई कुटेको भिडियोहरू र उनलाई सेक्सुअली एसल्ट गरेको उनको प्राइभेट पार्टहरूको चाहिँ उनले भिडियोहरू रेकर्ड गरे। Then ती महिलालाई एट्याक गरिसकेपछि वेडले ती महिलालाई चाहिँ कि मैले भनेको सबै कुरा मान, कि त तँलाई म गोली हानेर मारिदिन्छु भनेर उनले धम्की दिए। Then ती महिला पनि एकदमै डराइन् र उनले चाहिँ हुन्छ तैँले जे भन्छ म त्यही मान्छु भनेर भनिन्। त्यसपछि उनीहरू दुईजना फेरि साथीको पार्टीमा गए, एकदमै नर्मल बिहेभ गरे र उनले चाहिँ ती महिलालाई आफ्नो काखमा राखेर सबैजनाको अगाडि चाहिँ उनले सेक्सुअली एसल्ट गरे। अनि त्यसपछि पार्टी सकेपछि चाहिँ वेडले ती महिलालाई ती महिलाको दाइको घरमा लगेर छोडिदिए। त्यसपछि चाहिँ ती महिलाले पुलिस स्टेसनमा गएर सबै रिपोर्टहरू लेखाएकी थिइन्। त्यसपछि पुलिसले वेडलाई खोज्न थाले र ती महिलासँग आफूमाथि नराम्रो भएको भनेर देखाउनुको लागि, प्रुभ गर्नको लागि चाहिँ टन्नै एभिडेन्सहरू थियो, रेकर्ड गरिएको भिडियोहरू थियो, रेप किटहरू थियो, सबै थियो। बट स्टिल त्यति धेरै एभिडेन्स हुँदा हुँदा पनि ज्युरीले चाहिँ वेडलाई गिल्टी पाएनन्, उनको केही पनि गल्ती पाएनन् र जसको कारणले गर्दा वेडलाई चाहिँ छोडिदिएको थियो। 2018मा चाहिँ वेड केली नाम गरेकी महिलासँग रिलेसनसिपमा बसेको थियो र वेड चाहिँ हेर्दाखेरि एकदमै गुड लुकिङ, एकदमै टल, एट्र्याक्टिभ र उनको चाहिँ ट्याटुहरू पनि थियो, सधैँ चिटिक्क परेर आउने गर्थ्यो। सो केटीहरू चाहिँ उनलाई लिएर एकदमै एट्र्याक्ट हुने गर्थे। अनि उनीहरू रिलेसनसिपमा बसेको सुरु सुरुमा चाहिँ सबै कुरा राम्रै चल्दै थियो, स्मुथली चल्दै थियो। तर 2019 को जनवरीमा चाहिँ वेडलाई पुलिसले त्यही चोरीको लागि भनेर उनलाई एरेस्ट गरिएको थियो। अनि त्यसपछि उनी फेरि जेलबाट निस्के र जेलबाट निस्किने बित्तिकै उनीहरू दुवैजना फेरि सँगै बस्न थालेका थिए। केलीलाई चाहिँ वेडले ड्रग्सहरू युज गर्छ भनेर पनि थाहा थिएन। अनि एक दिन चाहिँ उनले वेडको सामानहरू यताउता मिलाइरहेको बेलामा चाहिँ क्र्याक पाइप भेट्टाएकी थिइन् र सुरुमा चाहिँ त्यो क्र्याक पाइप के को लागि युज गर्छ भनेर उनलाई केही पनि आइडिया थिएन। तर उनलाई चाहिँ शङ्का लागेर उनले रेडिटमा चाहिँ यो के को लागि युज गर्छ भनेर उनले रेडिटमा फोटो हालेर चाहिँ सोधेकी थिइन् र रेडिटमा चाहिँ मान्छेहरूले यो चाहिँ ड्रग्सको लागि युज गर्छ भनेर कमेन्टहरू गरेको थियो, जसको कारणले गर्दा उनी कन्फर्म भयो कि वेडले चाहिँ ड्रग्स युज गर्ने रहेछ भनेर। अनि जब केलीले वेडलाई त्यो क्र्याक पाइपलाई लिएर क्वेसनहरू सोद्धाखेरि चाहिँ उनीहरू दुईजनाको बिचमा एकदमै ठुलो झगडा भएको थियो। अनि अर्को पटक फेरि केलीले चाहिँ वेडको ब्याकप्याकमा केही भेटिन्छ कि, उनले ड्रग्सहरू स्टिल युज गरिरहेको छ कि के छ भनेर चेक गर्नको लागि उनको ब्याकप्याक हेरिरहेकी थिइन् र उनले ब्याकप्याक चेक गरिरहेको छ भनेर वेडले थाहा पाउने बित्तिकै उनी रिसाएर केली भएकोतिर आए र उनले चाहिँ लातले ढोका खोले र भित्र आएर उनले केलीलाई एट्याक गरे र त्यो चाहिँ फर्स्ट टाइम वेडले केलीलाई फिजिकली एट्याक गरेको थियो। त्यसपछि केलीले पनि टेबल उठाएर वेडमाथि फ्यालिदिए र उनीहरू दुईजनाको बिचमा चाहिँ एकदमै नराम्रो फिजिकली झगडा भएको थियो। त्यसपछि उनले केलीको गन चोरे र उनी चाहिँ टेक्ससतिर भागे। अनि केली पनि हतार हतार पुलिस स्टेसनमा गएर वेडले चाहिँ उनको गन चाहिँ यसरी चोरेर लगेको छ, ऊ चाहिँ अरूको लागि डेन्जर हुनसक्छ, केही नराम्रो हुनसक्छ भनेर उनले रिपोर्ट लेखाइन्। तर पुलिसहरूले चाहिँ त्यो कुरालाई त्यति सिरियसली लिएको थिएन। अनि केही टाइमपछि फेरि केली र वेड कन्ट्याक्टमा आए र उनीहरूले प्याचअप पनि गरे। 2019 को 18 फेब्रुअरीमा केली र वेडको बिचमा चाहिँ एकदमै ठुलो, एकदमै नराम्रो झगडा भएको थियो। अनि त्यो झगडाको बेलामा वेडलाई यति रिस उठेको थियो कि उनले केलीलाई जबरजस्ती उठाएर कारको पछाडिको ट्रङ्कमा लगेर थुनिदिएको थियो। अनि उनले जबरजस्ती केलीलाई गाडीको डिक्कीमा हालेर त्यो गाडीको डिक्कीको ढोका लाउने बेलामा चाहिँ केलीको खुट्टामा एकदमै नराम्रो चोट पनि लागेको थियो। त्यसपछि उनले आफ्नो गाडी चाहिँ फ्लोरिडा किजतिर लगेको थियो, जुन चाहिँ 3.5 घन्टाको बाटो थियो। सो उनले केलीलाई चाहिँ त्यो गाडीको पछाडिको डिक्कीमा 3.5 घन्टासम्म थुनेर राखेको थियो। अनि पछि उनले केलीलाई केलीकै कपडाले चाहिँ केलीको हात खुट्टाहरू बाँधिदिए, उनको मुखमा पनि कपडा कोचिदिए र उनलाई चाहिँ एकदमै नराम्रोसँग पिटे र पछि सेक्सुअली एसल्ट पनि गरे। अनि पछि केलीले पुलिस स्टेसनमा गएर वेडको एगेन्स्टमा रिपोर्ट पनि लेखाएकी थिइन् र उनले चाहिँ एभिडेन्सको लागि भनेर आफ्नो जिउको घाउहरू, निलो निलो डामहरूको चाहिँ सबैको फोटोहरू खिचेर राखेकी थिइन्। अनि जब पुलिसले चाहिँ तिम्रो फोन देऊ एभिडेन्सको लागि भन्दाखेरि पुलिसले चाहिँ अब झुक्केर भनौँ या फेरि जानी जानी भनौँ फोटो चाहिँ डिलिट भएको थियो। अनि पछि पुलिसले चाहिँ मैले फोटो लोकेट गर्नु सकेन, मैले फोटो भेटाएन भनेर केलीलाई भनेको थियो। अनि केलीले मैले त तिमीहरूलाई त अब सबै एभिडेन्स दिएको, तिमीहरूले नै यस्तो यस्तो गल्ती गर्यो, तिमीहरूको गल्तीको कारणले चाहिँ एभिडेन्स मेट्यो भनेर भन्दाखेरि पुलिसले we are really sorry, उनीहरूले सरी त मागे, तर पछि पुलिसले अब केही एभिडेन्स पनि छैन, कोही विटनेस पनि छैन भनेर केही पनि एक्सन लिएनन्। त्यो इन्सिडेन्ट पछि चाहिँ केली र वेडको रिलेसनसिप अफिसियली एन्ड भएको थियो। केली पछि पनि वेडले अरू महिलाहरूसँग डेट गरेको थियो, तर उनी सबै महिलाहरूसँग चाहिँ त्यस्तै भाइलेन्ट नै थिए, सबैजनालाई एब्युज गर्ने, पिट्ने त्यस्तै नै थियो। अनि एक टाइममा आएर उनले एउटा केटालाई डेट गरेको थियो, जुन केटालाई चाहिँ पछि उनले छुरीले घोपेर घाइते बनाइदिएको थियो। सो उनी त्यति धेरै ट्रबलमा पर्दाखेरि पनि समहाउ उनले आफूले आफूलाई चाहिँ कानुनदेखि बचाइराखेको थियो, जुन कुराले गरेर पनि उनी झनै भाइलेन्ट, झनै डेन्जरस भइरहेको थियो। वेडले चाहिँ 2019 को अक्टोबरदेखि एकजना मेलिसा नाम गरेकी महिलासँग डेट गरिरहेको थियो। अनि 6 अक्टोबरमा मेलिसा र वेड चाहिँ बुद्ध लाइफ भन्ने ठाउँमा गएका थिए, जहाँनिर चाहिँ उनीहरूको भेट ज्यासनसँग भएको थियो। अनि ज्यासनको थ्रु चाहिँ स्टेफनी र क्रिस्टिनसँग भेट भएको थियो। अनि त्यहाँ उनीहरू सबैले ड्रग्स लिइरहेका थिए, जसको कारणले गर्दा चाहिँ उनीहरूको बन्डिङ राम्रो भएको थियो। अनि मेलिसाले वेड र क्रिस्टिन क्लोज भएको पनि नोटिस गरिरहेकी थिइन्। अनि बार बन्द भइसकेपछि अब उनीहरू सबैजना ज्यासनको घरमा जाने, पार्टी गर्न जाने भनेर थियो र ज्यासनले चाहिँ वेड र मेलिसा दुवैजनालाई नै उनको घरमा इन्भाइट गरेको थियो। तर मेलिसाले चाहिँ म चाहिँ जान्न, म घरै जान्छु भनेर भनेकी थिइन्। तर वेडलाई चाहिँ यतापट्टि उनीहरूसँग जानु मन थियो, ज्यासन, स्टेफनी, क्रिस्टिनहरूसँग जानु मन थियो। अनि त्यो कुराले गरेर पनि मेलिसा र वेडको बिचमा आर्ग्युमेन्ट भएको थियो। अनि पछि वेडले चाहिँ ल ठिक छ, तिमी नजाने भए नजाऊ, म चाहिँ जान्छु भनेर उनले मेलिसाको गाडी लिएर उनी ज्यासनको घर गए। Then मेलिसाले आफ्नी साथी एमीलाई लिनको लागि भनेर बोलाइन् र उनी एमीको घरमा नै सुत्नको लागि भनेर गइन्। क्रिस्टिन मेल्टनको जन्म चाहिँ 1984 को 31 मेमा भएको थियो र अरूले बताए अनुसार उनी एकदमै लभिङ, एकदमै काइन्ड र उनको सेन्स अफ ह्युमर चाहिँ एकदमै राम्रो थियो र उनले सबैजनालाई चाहिँ हँसाएर खुसी पारेर राख्ने गर्थिन्।
क्रिस्टिन फ्लोरिडाको केप कोरलमा सर्नुको रिजन चाहिँ के थियो भने उनकी आमालाई चाहिँ अल्जाइमर थियो, जसको कारणले गर्दा आफ्नी आमाको केयर गर्नुको लागि भनेर चाहिँ उनी त्यो ठाउँमा सिफ्ट भएकी थिइन् र उनी चाहिँ आफ्नी आमाको घरदेखि ठ्याक्कै 4वटा घर तल्ला चाहिँ बस्ने गर्थिन्। अनि क्रिस्टिन चाहिँ डफिस भन्ने ठाउँमा बारटेन्डरको काम गर्दै आइरहेकी थिइन् र अरूले बताए अनुसार पनि उनी चाहिँ एकदमै फन लभिङ, एकदमै एडभेन्चरस टाइपकी थिइन्। 2019 को 6 अक्टोबरमा क्रिस्टिन चाहिँ आफ्नी एकजना एकदमै मिल्ने साथी स्टेफनीसँग बुद्ध लाइभ भन्ने ठाउँमा गएको थियो, जुन चाहिँ फोर्ट मायर्समा थियो र जुन चाहिँ लाइभ ब्यान्ड म्युजिकको लागि चाहिँ एकदमै फेमस थियो। अनि स्टेफनी र क्रिस्टिन चाहिँ बच्चै बेलादेखिको साथी थियो र उनीहरू चाहिँ प्राय त्यसरी नाइट आउट गरिराख्ने गर्थे, लाइभ म्युजिकहरू सुन्नको लागि चाहिँ गइराख्ने गर्थे। अनि त्यही बुद्ध लाइभमा हुँदाखेरि चाहिँ उनीहरूको भेट वेड विल्सनसँग भएको थियो, जसले चाहिँ आफूलाई JR भनेर इन्ट्रोड्युस गराएको थियो। अनि वेड अब हेर्दाखेरि पनि एकदमै गुड लुकिङ र उनको कन्फिडेन्स देखेर चाहिँ दुईजना महिलाहरू एकदमै इम्प्रेस भएका थिए वेडलाई लिएर। अनि त्यहाँनिर उनीहरूले एकदमै रमाइलो गरे र बार चाहिँ बिहानको 2 बजे बन्द भएको थियो र उनीहरूलाई चाहिँ रमाइलो गरेर अझै पुगेको थिएन। अनि त्यहाँनिर उनीहरूले एकदमै रमाइलो गरे र बार चाहिँ 2 बजे बन्द भएको थियो र उनीहरूलाई चाहिँ रमाइलो गरेर अझै पुगेको थिएन। त्यसपछि वेडले चाहिँ अर्कै ठाउँमा गएर पार्टी गरौँ भनेर सजेस्ट गरे। त्यसपछि क्रिस्टिन, स्टेफनी, जेसन र वेड चाहिँ जेसनको घरमा गए र उनीहरूले त्यहाँनिर रमाइलो गरे, त्यहाँनिर ड्रग युज गरे, गाँजाहरू लिए, रक्सीहरू पिएर त्यसरी पार्टी गरे। अनि त्यो बेलामा क्रिस्टिन र वेड चाहिँ एकदमै एट्र्याक्ट भएका थिए एकअर्कालाई लिएर र उनीहरू दुईजनाको बिचमा चाहिँ इन्टिमेट मोमेन्टहरू पनि भइरहेको थियो। अनि बिहान हुन थालिसकेपछि चाहिँ वेडले क्रिस्टिन र स्टेफनीलाई तिमीहरूको घरसम्म छोडिदिन्छु भनेर भने र स्टेफनीको चाहिँ अब बिहान काम हुने र प्लस बच्चालाई चाहिँ स्कुल छोड्नु पर्ने भएको कारणले गर्दा उनले चाहिँ वेड र क्रिस्टिनलाई छोडेर उनी त्यहाँबाट छुटेर गइन्। त्यसपछि वेडले क्रिस्टिनलाई लिएर उनको अपार्टमेन्टमा गए र उनको अपार्टमेन्टमा पुग्ने बित्तिकै नै क्रिस्टिनलाई चाहिँ क्रिस्टिनकै कपडाले बाँधेर उनको घाँटी न्याकेर मारिदिए। त्यसपछि वेडले क्रिस्टिनको गाडी लिएर उनी क्राइम सिनबाट भागे। अनि उतापट्टि स्टेफनीलाई चाहिँ केही पनि आइडिया थिएन कि केही भइरहेको छ भनेर। उनी नर्मली आफ्नो जबमा गएकी थिइन्। अनि यस्तै 10 बजीतिर चाहिँ उनले क्रिस्टिनलाई मेसेज पठाइन्, तर केही पनि रेस्पोन्स आएको थिएन र उनले पछि क्रिस्टिनलाई कल पनि गरिन्, तर क्रिस्टिनको चाहिँ फोन डाइरेक्ट भोइसमेलमा गइरहेको थियो। त्यसपछि उनले क्रिस्टिनकी कजन समान्थालाई कल गरिन्, तर समान्थालाई पनि के भएको छ भनेर केही पनि आइडिया थिएन। त्यसपछि एकैचोटि बेलुका चाहिँ स्टेफनीलाई फोन आएको थियो कि क्रिस्टिनको चाहिँ यसरी यसरी डेथ भएको छ भनेर। अनि उतापट्टि वेडलाई क्रिस्टिनलाई मारेर चाहिँ त बुझिरहेको थिएन, उनलाई अझै मान्छे मार्नु थियो। सो त्यही भएर उनले आफ्नो नेक्स्ट टार्गेट खोजिरहेको थियो। अनि त्यही नेक्स्ट टार्गेट खोज्ने क्रममा चाहिँ उनको भेट 43 वर्षकी डेन रुइजसँग भएको थियो। डेन रुइजको चाहिँ दुईटा छोराहरू थिए र उनले आफ्नो होल लाइफ नै आफ्नो छोराहरूको लागि भनेर डिभोट गरेकी थिइन् र उनी चाहिँ मुस लजमा बारटेन्डरको काम गर्ने गर्थिन् र उनलाई चाहिँ काममा सबैले मन पराउने गर्थे र उनको पर्सनालिटी चाहिँ एकदमै बब्ली टाइपको थियो, जसको कारणले गर्दा पनि उनलाई सबैले माया गर्ने गर्थे, मन पराउने गर्थे र काममा मात्रै नभएर उनलाई होल कम्युनिटीले नै एकदमै मन पराउने गर्थे। र उनको फियन्सेको नाम चाहिँ स्कट ह्यानन थियो र उनीहरू दुईजना आफ्नो दुईटा बच्चाहरूसँग चाहिँ एकदमै राम्रोसँग बस्दै आइरहेका थिए र उनीहरूको लाइफ चाहिँ एकदमै ह्याप्पी, एकदमै नर्मल लाइफ थियो। सो 2019 को 7 अक्टोबरमा डेन चाहिँ सधैँ चाहिँ आफ्नो कामको लागि भनेर घरबाट निस्केकी थिइन्। अनि काममा जाने बेलामा सधैँ उनले राइड लिएर जाने गर्थिन्, तर त्यो दिनमा चाहिँ समहाउ राइड पाइरहेकी थिएनन् र उनको काम गर्ने ठाउँ चाहिँ उनको घरदेखि हिँडेर जम्मा 15 मिनटको मात्रै डिस्टेन्स थियो। सो त्यही भएर उनले ल ठिक छ आज चाहिँ म हिँडेर नै जान्छु भनेर उनले सोचिन्। सो उनी उनको कामको लागि जाँदै गर्दाखेरि चाहिँ उनको अगाडि एउटा कार आएर रोक्यो र त्यो कारभित्र थियो वेड विल्सन। अनि वेडले चाहिँ आफूलाई बाटो थाहा नपाएको जस्तो एक्टिङ गरेर प्रिटेन्ड गरेर चाहिँ डेनलाई बाटो सोधे र डेनले अब बाटो त बताइन्, तर उनले चाहिँ तिमी आफै नै मलाई बाटो देखाइदेऊ, मेरो गाडीभित्र आऊ, तिमी नै मलाई त्यो ठाउँसम्म लगिदेऊ, तिमीलाई म कामसम्म पनि छोडिदिन्छु भनेर उनले जसो तसो गरेर डेनलाई चाहिँ आफ्नो गाडीभित्र बस्नको लागि उनले मनाए। अनि डेन गाडीभित्र बस्ने बित्तिकै नै उनले चाहिँ डेनको घाँटी न्याकेर उनलाई पनि मारिदिए। त्यसपछि उनले गाडी एकदमै स्पिडमा कुदाए र स्याम्स क्लबको पार्किङ लटमा ल्याएर चाहिँ उनले गाडी रोके। त्यसपछि उनले डेनको बडीलाई कारबाट बाहिर निकालेर त्यहाँनिर फ्यालिदिए। अनि उनी जानु लाग्दाखेरि उनले ठ्याक्कै नोटिस गरे कि डेन चाहिँ अझै पनि जिउँदै छिन् भनेर। अनि उनले डेनको सास अझै चलिरहेको छ भनेर थाहा पाउने बित्तिकै नै आफ्नो गाडी स्टार्ट गरे र डेनको बडीमाथि आफ्नो गाडी चलाइदिए र उनले त्यो गाडीलाई फेरि ब्याक ल्याउँदै, फेरि अगाडि गर्दै, फेरि ब्याक ल्याउँदै, फेरि अगाडि गर्दै गएर चाहिँ 20 चोटि डेनको बडीमाथि उनले गाडी चलाएको थियो। अनि उता डेन काम गर्ने ठाउँमा चाहिँ त्यो दिनमा डेन काममा आएनन् भनेर सबैजना सक पनि थिए र चिन्तामा पनि थिए। डेनले 5 वर्षमा एकचोटि पनि छुट्टी लिएकी थिएनन्, एकचोटि पनि काममा आउनु मिस गरेकी थिएनन्। त्यही माथि उनले कसैलाई केही इन्फर्म पनि गरेकी थिएनन्। यदि केही काम भएको भए त उनले इन्फर्म गर्थिन्, तर इन्फर्म नगरिकन उनी आएकी थिएनन् भनेपछि चाहिँ अब त्यहाँ कोवर्करहरूलाई एकदमै चिन्ता लागिरहेको थियो। सो त्यसपछि उनीहरूले त इमिडिएटली नै फ्यामिलीलाई, पुलिसलाई उनीहरूले कन्ट्याक्ट गरिहाले के भएको कस्तो भएको भनेर। अनि त्यही दिन नै एकजना पुलिस अफिसर चाहिँ डेनको घरमा गएको थियो र डेनको छोराले चाहिँ ढोका खोलेको थियो। अनि पुलिसलाई देख्ने बित्तिकै डेनको छोरा चाहिँ एकदमै सक भए र उनी आत्तिए पनि कि कतै केही नराम्रो भयो कि, केही काम बिगार्यो कि भनेर। अफिसरले चाहिँ तिम्रो आमाको पर्स चाहिँ यसरी एलिमेन्ट्री स्कुलको अगाडिको रोडमा फेला पारेको थियो, तिम्रो आमा कहाँ छ के छ भनेर सोधे। अनि डेनको पर्स जुन ठाउँमा भेटाएको थियो त्यो ठाउँ हुँदै, त्यो बाटो हुँदै नै उनी चाहिँ आफ्नो काममा जानु पर्थ्यो। पुलिसहरूले 8 अक्टोबरमा वुडेड एरियाहरू, जङ्गल एरिया, सुनसान एरिया सबै ठाउँमा खोजे। डेनलाई लास्ट टाइम को कोले कहाँ कहाँ देखेको थियो भनेर सबै ठाउँ खोजे, तर पुलिसहरूले चाहिँ केही पनि लिडहरू फेला पारिरहेको थिएन। अनि 10 अक्टोबरमा पुलिसहरू डेनकै खोज तलास गरिरहेको बेलामा चाहिँ ठ्याक्कै उनीहरूले के कुरा नोटिस गर्यो भने स्याम्स क्लबको बाहिर पार्किङ लटमा चाहिँ पुरै गिद्धहरू, भल्चरहरू चाहिँ सर्कल लगाइरहेको थियो। अनि पुलिसले किन गिद्धहरू चाहिँ त्यहाँनिर सर्कल लगाइरहेको छ, के भएछ भनेर चेक गर्नु जाँदाखेरि उनीहरूले डेनको बडीलाई फेला पारे। र पोस्टमार्टमको रिपोर्ट अनुसार चाहिँ उनलाई एकदमै नराम्रोसँग पिटिएको थियो, जसको कारणले गर्दा चाहिँ उनको जिउहरूमा पुरै निलो निलो डामहरू पनि थियो र उनको नाक र कान चाहिँ गायब थियो, which means अब त्यहाँ सायद गिद्धहरूले खाएको हुनसक्छ। अनि पुलिसले क्रिस्टिन र डेनको मर्डरलाई चाहिँ लिङ्क गराएका थिएनन्। उनीहरूको दिमागमा अलिकति पनि क्रस भएको थिएन कि यो दुईटा मर्डर चाहिँ एउटै मान्छेले गरेको हुनसक्छ भनेर, किनभने उनीहरू दुईजनालाई जुन वेमा मारिएको थियो त्यो चाहिँ एकदमै डिफ्रेन्ट थियो। र अर्को कुरा त क्रिस्टिनलाई त वेडसँग देखिएको थियो, तर यतापट्टि डेनको केसमा त के भएको थियो, कस्तो, कोसँग के भनेर केही पनि विटनेसहरू पनि थिएन, केही लिडै थिएन। अनि अब यतापट्टि क्रिस्टिनको केसको इन्भेस्टिगेसनको लागि भनेर उनको साथीहरू बोलायो, स्टेफनीलाई बोलायो। अनि स्टेफनीले अब बेलुका को मान्छे भेटेको, कस्तो मान्छे भेटेको भनेर उनले सबै कुरा बताइन् र उनले अब यो मान्छे यस्तो यस्तो थियो भनेर पनि उनले डिस्क्राइब गरिन्। र त्यो सुन्ने बित्तिकै पुलिसहरूले थाहा पाइहाले कि यो चाहिँ वेड विल्सन नै हो भनेर, र उनीहरूले वेड विल्सनलाई नै प्राइम सस्पेक्टमा राखेको थियो क्रिस्टिनको केसको लागि भनेर। जुन दिन क्रिस्टिन र डेनलाई मारेको थियो, जुन थियो 7 अक्टोबर, त्यो दिनमा चाहिँ पुलिसलाई एक्कासी एउटै एरियाबाट कति धेरै फोन कलहरू आएको थियो, जहाँनिर चाहिँ उनीहरूले भनिरहेको थियो कि यता चाहिँ एकजना पुरुषले महिलालाई पिटिरहेको छ भनेर थियो। र त्यहाँ पुग्दाखेरि पुलिसहरूले चाहिँ के देख्यो भने एउटा पार्किङ लटमा वेड चाहिँ क्रिस्टिनको गाडीभित्र थियो। सो त्यसपछि पुलिसहरू ऊ भाटा गएर उनलाई केही क्वेसन सोध्नु अगाडि नै वेडले चाहिँ आफ्नो झ्यालको सिसा माथि गरे र उनी त्यहाँबाट फरार भए। त्यहाँनिर चाहिँ खासमा के भइरहेको थियो भन्दाखेरि चाहिँ 7 अक्टोबरको बिहानको 8 बजेतिर वेडले मेलिसालाई कल गरे। सुरुमा चाहिँ मेलिसाले फोन उठाइरहेकी थिएनन्, तर फोन गरेको गरे गरेपछि चाहिँ उनले फाइनली फोन उठाइन् र फोन उठाउने बित्तिकै उनीहरू दुईजनाको बिचमा चाहिँ फेरि आर्ग्युमेन्ट भएको थियो। र वेडले कहाँ हो के हो भनेर सोद्धाखेरि मेलिसाले चाहिँ म मेरो काम गर्ने ठाउँमा छु, मेरो यहाँ स्पामै छु, जुन चाहिँ फोर्ट मेयर्समा थियो। त्यसपछि वेड मेलिसाको काम गर्ने ठाउँमा गए र मेलिसाको चाहिँ स्पा थियो र उनी आफ्नो स्पामा नै काम गर्ने गर्थिन्। अनि उनले मेलिसालाई देख्ने बित्तिकै उनले मेलिसालाई झ्यापझुप समाए र मेलिसालाई चाहिँ जबरजस्ती गाडीभित्र हाल्न खोजिरहेको थियो। अनि मेलिसाले पनि जसो तसो गरेर आफूलाई गाडीबाट बाहिर निकालिन् र त्यहीँ बाहिर नै वेडले चाहिँ उनलाई पुरै पञ्च हानिरहेको थियो, एकदमै नराम्रोसँग पिटिरहेको थियो। अनि जसो तसो गरेर मेलिसा भर्याङ चढेर आफ्नो स्पाबाट पुगिन्, तर त्यहाँ पुग्ने बित्तिकै नै वेडले उनलाई फेरि भित्तामा पिन गरेर चाहिँ उनको फेसमा पञ्चै पञ्च हाने र त्यही सबै देखेर नै त्यहाँ वरपरको मान्छेले चाहिँ पुलिसलाई फोन गरेर त्यहाँ बोलाएका थिए। अनि जब वेड त्यहाँबाट भागेको थियो, अब यतापट्टि डिस्ट्रिक्ट प्रोटोकलको कारणले गर्दा चाहिँ पुलिसहरूले पनि गाडी स्पिडमा चलाउन नपाउने भन्नु थियो, जसको कारणले गर्दा चाहिँ पुलिसहरूले वेडलाई फलो गरेको थिएन र उनलाई चाहिँ जान दिएको थियो। अनि पुलिसले अब चाहिँ वेडलाई वान्टेड लिस्टमा राखेर खोजिरहेको थियो। अनि वेड त्यहाँबाट भागेर चाहिँ एउटा ऱ्यान्डम घरमा मान्छे छैन होला जस्तो लागेर उनी छिरेको थियो र लक्किली चाहिँ त्यो दिनमा त्यो घरको मान्छेहरू चाहिँ आउट अफ टाउन थियो। अनि त्यो घरमा वेड चाहिँ पुरै कम्फर्टेबल भएर बसिरहेका थिए। उनले नुहाइ धुवाइ गरे, त्यहाँ ओनरको कपडाहरू लगाए र उनीहरूको फ्रिजमा भएको खानाहरू खाए। अनि त्यसपछि उनले आफ्नो जन्मदिने बुवा स्टेभिनलाई फोन गरे र उनले चाहिँ स्टेभिनलाई चाहिँ सबै कुराहरू डिटेलमा बताए र उनले चाहिँ के भनिरहेको थियो भने मैले यस्तो काम गरेँ कि जुन काम चाहिँ अब मैले फिर्ता गर्नु सक्दिनँ भनेर उनले भने।
At that point?
No, ma'am.
So what did you tell him when he was asking for your help?
I just told him to call me back around dinner time. I'd be done working and we'd figure it out.
र उनले चाहिँ अब मैले यसरी यसरी मान्छे मारेको भनेर पनि उनले सुनाए। र सुरुमा चाहिँ उनको बुवा स्टेभिनलाई पत्यार लागेको थिएन, किनभने वेडले चाहिँ अलिक कुराहरू बढाइ चढाइ गर्ने गर्थे र उनलाई चाहिँ त्यही लागिरहेको थियो कि यसले यत्तिकै बढाइ चढाइ कुरा गरिरहेको होला भनेर। तर पछि वेडले जुन हिसाबमा जुन डिटेलमा इन्फर्मेसनहरू दिइरहेको थियो त्यो देखेपछि चाहिँ, त्यो सुनेपछि चाहिँ उनलाई विश्वास लाग्न थाल्यो कि यसले जे कुरा नि भनिरहेछ साँचो भनिरहेको छ, यसले चाहिँ साँच्चीकै नै केही नराम्रो काम गरेको हुनसक्छ भनेर उनलाई त्यो लागिरहेको थियो। अनि सुरुमा चाहिँ उनलाई पनि अब के गर्ने भन्ने भइरहेको थियो, अब पुलिसलाई इन्फर्म गर्ने कि नगर्ने भन्ने भइरहेको थियो। अनि एकछिनपछि उनले सोचे कि होइन, यदि पुलिसलाई भनेन भने यसले अझै मान्छेहरू मार्छ भनेर उनलाई फिल भइरहेको थियो। सो त्यसपछि उनले वेडलाई एड्रेस सोधे र उनी यता वेडसँग कुरा गर्दा गर्दै उनले यतापट्टि पुलिसलाई पनि इन्फर्म गरे। त्यसपछि पुलिसहरू वेड भएको एड्रेसमा गए र उनको बुवा स्टिभनले चाहिँ के पनि बताएको थियो भने जब वेडले चाहिँ त्यो सबै कुराहरू एक्सप्लेन गरिरहेको थियो त्यो बेलामा चाहिँ वेड चाहिँ एकदमै एक्साइटेड सुनिरहेको थियो। उनको कुरामा चाहिँ केही पनि रिमोर्स, उनलाई केही गिल्ट पनि थिएन, केही स्याडनेस केही पनि थिएन। उनले यस्तो गर्यो उस्तो गर्यो भनेर उनलाई केही दुःख थिएन। इनफ्याक्ट उनलाई चाहिँ पुरै मजा आइरहेको थियो, सुनाउँदाखेरि पनि एकदमै एक्साइटेड भएर मैले यस्तो खतरा काम गरेँ जस्तो गरेर चाहिँ उनले सुनाइरहेको थियो। र उनले चाहिँ डेनको बडी पुरै स्पागेटी जस्तो हुने गरिसम्म उनले डेनको बडीमाथि चाहिँ गाडी चलाएको थियो भनेर भनेको थियो। त्यसपछि पुलिसहरू वेडबाट गए र वेडलाई एरेस्ट गरे। अनि एरेस्ट गर्ने बेला पनि वेडले चाहिँ के भनिरहेको थियो भने क्रिस्टिनलाई मार्नुमा चाहिँ मेरो केही पनि हात छैन, मेरो गाडीको चाहिँ ग्यास सकेको कारणले गर्दा चाहिँ क्रिस्टिनको गाडी मागेर युज गरेको भनेर उनले भने। र उनले चाहिँ उल्टै जेसनलाई ब्लेम गरिरहेको थियो र पुलिसलाई भनिरहेको थियो कि अब हामीले जेसनको घरमा पार्टी गरेको थियो, सायद हामी सबैजना गइसकेपछि जेसनले चाहिँ क्रिस्टिनलाई मारेको हुनसक्छ भनेर जेसनलाई फसाउने कोसिस गरिरहेको थियो। तर पुलिसहरूले उनको कुरा केही पनि पत्याएका थिएनन्। स्पेसली उनले जुन हिसाबले आफ्नो बुवालाई डिटेल दिइरहेको थियो त्यो सुनिसकेपछि पुलिसले उनको कुरा पत्याउने त्यहाँ ठाउँै थिएन। डेनको केसमा चाहिँ उनले के बताइन् भने डेनलाई चाहिँ अब काममा जानुको लागि राइड चाहिएको थियो, सो त्यही भएर मैले उनलाई राइड दिएर हेल्प गरेँ र उनलाई चाहिँ मैले बस स्टपमा लगेर छोडिदिएको थियो भनेर भने। र उनले चाहिँ पुलिसलाई उल्टै क्वेसन गरिरहेको थियो कि मलाई किन यस्तो यस्तो क्वेसन सोधेको, मलाई किन यसरी ल्याएको, यो महिलाहरूको केसमा मलाई किन यसरी फसाएको भनेर उल्टै भनिरहेको थियो। र उनको कुरा चाहिँ कसैले पनि पत्याएका थिएनन्। सो त्यही भएर उनलाई चाहिँ first degree murder, sexual battery, लुटपाट, चोरीको लागि चाहिँ चार्जेस लगाएको थियो। अनि उनको ट्रायल चाहिँ 5 वर्षपछि 2024 को जुनमा फाइनली स्टार्ट भएको थियो। अनि ट्रायल कुरिरहेको बेलामा वेड र उनको सेलमेटहरू मिलेर चाहिँ 2020मा जेलबाट भाग्ने भनेर पुरै प्लान गरिराखेको थियो। उनीहरूले चाहिँ त्यहाँको अफिसरहरूलाई पैसा दिएर त्यो झ्यालमा भएको सिसा पनि निकाल्न लगाइसकेको थियो र जुन त्यो फलामको बार थियो त्यो पनि जसोतसो गरेर निकालिसकेको थियो। तर भाग्ने बेलामा चाहिँ के भइदियो भने वेड चाहिँ त्यो झ्यालबाट छिरेनन्। अब उनी पहिला दुब्लो थियो भने जेलमा आइसकेपछि त खाना राम्रो भएर टाइम टेबलमा भएर पुरै हट्टाकट्टा मोटोघाटो भएको थियो। र उनीहरूले उनीहरूलाई लिनको लागि चाहिँ मान्छे गाडी लिएर आउनेसम्म म्यानेज गरेको थियो। त्यसपछि वेडलाई एटेम्प्ट टु स्केप, जेलबाट भाग्न खोजेकोवाला चार्ज पनि लगाइएको थियो। अनि वेड जेलभित्र हुँदा नै उनले एउटा ग्याङ जोइन गरेको थियो जसको नाम थियो अनफर्गिभन भनेर। र त्यो ग्याङमा जोइन भइसकेपछि चाहिँ उनले पुरै ट्याटुहरू बनाएको थियो, फेस ट्याटुहरू पनि बनाएको थियो। अनि वेडको फेसभरि, नेकभरि अब त्यत्रो ट्याटु देखेर चाहिँ उनको डिफेन्स लयर अलिकति आत्तिएको थियो र उनको डिफेन्स लयरले चाहिँ मिल्छ भने तिम्रो फेसको ट्याटुहरू चाहिँ मेकअपले कभर गर भनेर थियो। र त्यो चाहिँ किन भन्दाखेरि अब उनको लुक देख्ने बित्तिकै नै जुरीहरूले चाहिँ नेगेटिभ इम्प्रेसन नहोस्, त्यो लुक देखेर नै उनीहरूले डिसिजन नलियोस् भनेर थियो। तर पछि फेरि एकछिन उनको डिफेन्स लयरले सोचे र फेरि भने कि होइन होइन, ठिकै छ, तिम्रो यो फेसको ट्याटुहरू देखेर तिम्रो मेन्टल स्टेट अलि ठिक छैन, स्टेबल छैन भनेर पनि प्रुभ हुन्छ, सो ठिकै छ भनेर उनले पछि फेरि यत्तिकै छोडिदिएको थियो। अनि सो उनको ट्रायल चाहिँ 2024को 1 जुनमा सुरु भएको थियो। अनि उनी ट्रायलमा आउने बेलामा चाहिँ पुरै सुट बुट लगाएर आउने गर्थे, चिटिक्क परेर, कपालहरू पनि साइड साइडमा सेभ गरेर, पुरै चिल्लो बनाएर, चेपेक्क पारेर, कपालहरू मिलाएर आउने गर्थे। अनि उनी हेर्दाखेरि पनि गुड लुकिङ, उनको दाँतहरू पनि एकदमै मिलेको, हाँस्दाखेरि पनि एकदमै राम्रो देखिन्छ भनेर अरूहरूले भन्छन्। धेरैजनालाई चाहिँ ऊ एकदमै एट्र्याक्टिभ लागेको थियो, त्यही कारणले गर्दा पनि टिकटकमा पुरै भाइरल भएको थियो। अनि त्यहाँ ट्रायलमा उनले चाहिँ ऱ्यान्डम मान्छेहरूलाई नम्बर पनि दिने गर्थ्यो। अनि ट्रायलमा 29जना, 29जना विटनेसहरूलाई चाहिँ ल्याइएको थियो टेस्टिफाईको लागि भनेर। र ती विटनेसहरूमध्येमा एकजना चाहिँ उनकै जन्मदिने बुवा स्टिभन पनि थियो। अनि अब उनको डिफेन्समा चाहिँ के बताएको थियो भने उनको मेन्टल हेल्थको कारणले गरेर, उनले धेरै ड्रगहरू युज गरेको कारणले गरेर र सानो बेलामा उनको टाउकोमा चोटपटक लागेको कारणले गरेर चाहिँ उनले के सही के गलत छुटाउनु नसकेर उनले त्यो चाहिँ एकदमै इम्पल्सिभ भएर एक्कासी भएको घटनाहरू हो, उनले सोच्दै नसोची भएको घटनाहरू हो, अन the spot उनले त्यसरी मारेको, लाइक विदाउट इन्टेन्सन मारेको यताउता भनेर थियो। तर यतापट्टि प्रोसिक्युसनको आर्ग्युमेन्ट चाहिँ के थियो भने यदि इम्पल्सिभ मर्डर भएको भए उनको दिमागमा घाँटी न्याकेर मार्नुपर्छ भनेर नै आउँदैन थियो। यदि घाँटी न्याकेर मार्ने आएको भए पनि मान्छेलाई घाँटी न्याकेर मार्नलाई कति टाइम लाग्छ, त्यति टाइमसम्म त उनलाई होस आइसक्नु पर्ने हो भन्ने चाहिँ आर्ग्युमेन्ट थियो। अनि अर्को कुरा चाहिँ के थियो भने उनले क्रिस्टिनलाई मारिसकेपछि म अर्को मान्छेलाई पनि मार्छु भनेर उनले पुरै आफ्नो भिक्टिम खोज्दै हिँडिरहेको थियो। सो प्रोसिक्युसनको आर्ग्युमेन्ट चाहिँ के थियो भने यदि त्यो इम्पल्सिभ थियो भने त्यत्रो टाइमसम्म त उनलाई होस आउनु पर्ने नि त, के राइट हो के रङ हो भनेर उनले थाहा पाउनु पर्ने। तर उनको दिमागमा अलरेडी नै यही सेट थियो कि म मान्छे मार्छु, मलाई मान्छे मार्नु छ भनेर। अर्को कुरा त उनले भिक्टिमहरूलाई पुरै म्यानिपुलेट गरिरहेको थियो, जुन कुराले गरेर पनि यो चाहिँ प्रिमेडिटेड क्यालकुलेटेड मर्डर हो, यो चाहिँ इम्पल्सिभ होइन भनेर प्रोसिक्युसनहरूले भने। अनि ट्रायलको टाइममा अब उनले किन क्रिस्टिन र डेनलाई मारेको, उनको मोटिभ के थियो भनेर सोद्धाखेरि उनले खासै क्लियरली त आफ्नो मोटिभ सुनाएनन्, तर उनले चाहिँ के चाहिँ बताए भने मलाई मार्नु मन थियो, त्यही भएर मैले मारिदिएँ, जस्ट यति। अनि फ्लोरिडाको ल अनुसार यदि डेथ पेनाल्टी सजाय सुनाउने हो भने 12जना ज्युरीहरू मध्येमा 8जना ज्युरीले चाहिँ ओके भन्नुपर्ने हुन्छ र यो केसमा चाहिँ 90 मिनट लगाएर 12जना ज्युरीहरू मध्येमा 9जना ज्युरीहरूले चाहिँ डेथ पेनाल्टीको लागि ओके भनेका थिए। सो 2024को 12 जुनमा वेड विल्सनलाई मर्डर चार्जको लागि गिल्टी पाए र 2024को 27 अगस्तमा चाहिँ उनलाई अफिसियली डेथ पेनाल्टीको सजाय सुनाए।
Death penalty against Wade Wilson, the man accused of killing two Cape Coral women back in October. Wilson is facing two counts of first-degree murder in the deaths of Christine Milton and Diane Ruiz.
र उनलाई डेडपुल किलर नाम चाहिँ किन दिएको भन्दाखेरि मार्बल मुभी डेडपुलको मेन क्यारेक्टरको नाम पनि वेड विल्सन नै हो।
Shit.
So similar नाम भएको कारणले गरेर, कोइन्सिडेन्टली सिमिलर नाम भएको कारणले गर्दा चाहिँ उनलाई मिडियाले डेडपुल किलर नाम दिएको थियो। अनि उनी जेलमा हुने बेलामा उनले दुईटा न्युज मिडियालाई फोन गरेर चाहिँ म एकदम इनोसेन्ट छु, मेरो केही पनि हात छैन यो मर्डरहरूमा र मलाई चाहिँ फ्रेम गरेको, पुलिसले नै मलाई फसाउनु खोजेको हो भन्ने चाहिँ कुराहरू उनले गरेको थियो। अरू मर्डरर सिरियल किलरहरूको जस्तै वेड विल्सनको पनि छुट्टै फ्यान फलोइङ छ। उनलाई जेलमा यति धेरै लभ लेटरहरू आउने गर्छन् कि कुरै नगरौँ र त्यो लभ लेटरहरूमा पनि कतिजना केटीहरूले त आफ्नो पुरै प्राइभेट पार्टहरूको फोटोहरू पठाउने गर्छन्। अनि रिसेन्टली मात्रै यही महिना नै भनौँ न 2025को 2 मेमा चाहिँ वेड विल्सनको लिगल टिमले यो डेथ पेनाल्टीको भर्डिक्टलाई चाहिँ फेरि रिभाइज गर्नु पर्यो, फेरि छुट्टै ट्रायलहरू सुरु गर्नु पर्यो, एकचोटि फेरि हेर्नु पर्यो भनेर चाहिँ सुप्रिम कोर्टमा एपिल गरेको थियो।
र सुप्रिम कोर्टले पनि उनीहरूको यो एपिल चाहिँ ग्रान्टेड गरेको छ। सो which means अब फेरि यो भर्डिक्टहरूलाई लिएर रिभाइज गरिन्छ, फेरि एकचोटि ट्रायलहरू सुरु हुन्छ होला। I hope कोर्टको डिसिजन चेन्ज नहोस्। यदि चेन्ज भइहाल्यो भने पनि उनलाई चाहिँ लाइफ टाइमभरि नै जेलमै बस्नु परोस्, जेलबाट बाहिरै निस्किनु नपरोस्। That's it. र अहिले चाहिँ वेड विल्सन डेथ रोमै छन्, तर उनको एक्जिक्युसन डेट चाहिँ फिक्स भएको छैन। सो यो केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला र यदि कुनै केस सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसियल मिडियामा मेसेज गर्न सक्नुहुन्छ। मेरो सोसियल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, bye bye and thank you so much for watching my videos.